शिक्षा एउटा त्यस्तो कुरा हो जसलाई कहिले पनि तपाईँको जीवनबाट चोर्न सक्दैन, लुट्न सक्दैन या भनौँ हडप्न सक्दैन। तपाईँले जति बाँड्यो त्यति नै बढ्छ। त यो शिक्षा बिना हाम्रो जिन्दगी, हाम्रो भविष्य अन्धकार जस्तै छ। अब यति कुरा गरिसकेपछि तपाईँले गेस पनि पक्कै गरिसक्नुभयो होला आजको हाम्रो विषय केसमा आधारित हुनेछ भनेछ। अब आउनुहोस् कार्यक्रम सुरु गरौँ। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बालबाटिका इन्टरनेसनल स्कुलका प्रधानाध्यापक राजेश खकुरेल। आज हामी उहाँसँग कुराकानी गर्दा विशेष गरेर शिक्षा क्षेत्रकै विषयमा कुराकानी गर्नेछौँ। शिक्षा क्षेत्रमा देखिएका के कस्ता चुनौतीहरू छन्, उहाँले किन यो क्षेत्र रोज्नुभयो, यो शिक्षा क्षेत्रमा कस्तो गुणस्तरीय शिक्षा छ छैन, किनभने अहिले त गुणस्तरीय शिक्षा आजको आवश्यकता पनि भइसकेको छ। यी विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर, यहाँलाई। बस्छौँ,
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ म्याम, एकदमै राम्रो छ।
चिया पिउँदै कुराकानी गरौँ है त।
हुन्छ म्याम, प्लिज।
कतिको व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अब अहिले त हाम्रो खास भनिने हो भने भर्नाको सेसन नै सकिएको छैन म्याम।
हजुर।
वैशाख भनेको त हाम्रो त अब यो जुन कृषकलाई खेती लाउने असार साउनको बेला भन्छ नि, त्यस्तै बेला हो हाम्रो।
हजुर,
अब अभिभावकहरूसँग भेट्ने, अन्तर्क्रिया गर्ने, बालबच्चाहरूको चाहिँ इन्ट्रान्स एक्जामहरू लिने कामहरू भइरहेछ म्याम।
चिनी राखौँ
थोरै राखौँ म्याम।
भनेपछि अहिले भर्ना कार्यक्रम चलिरहेछ।
हजुर, चलिरहेछ म्याम, चलिरहेछ।
कस्तो भइरहेछ भर्ना कार्यक्रम? भने जतिकै विद्यार्थीहरू आइरहनु भएको छ कि छैन कि?
आइरहनु भएको छ म्याम, राम्रै भइरहेछ जे होस् हाम्रो। हजुर, राम्रो भइरहेछ।
हजुर।
लगभग अन्तिम चरणमा छौँ हामी भर्ना कार्यक्रमको।
भनेपछि अब भर्ना सकिन सकिने बेला भयो।
हजुर, सकिने बेला भयो हजुर।
अब यो प्रसङ्गमा प्रवेश गर्दाखेरि म सुरुमा यहाँको यात्राबाटै प्रसङ्गमा प्रवेश गर्छु होइन।
लगभग कोर्स सुरु गरिसक्यौँ। हजुर, हुन्छ म्याम। हजुर हजुर
शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, कति समयदेखि आबद्ध हुनुहुन्छ अनि कसरी यो क्षेत्रमा लाग्नुभयो?
हजुर। अब यस्तो भयो हजुरको, मान्छेको जीवनमा चाहिँ म यसरी यहाँ जाउँला, यसो गरौँला भन्ने एउटा आफूले प्लान गरिँदो रहेछ, तर जीवनले छुट्टै छुट्टै आफ्नो किसिमको मोड लिँदै जाँदो रहेछ। म पनि पढ्न त म सानैदेखि ठिकै राम्रै विद्यार्थीमा पढ्थेँ।
हजुर।
त्यही क्रममा काठमाडौँको कुनै एउटा प्रतिष्ठित कलेजमा चाहिँ एज अ एडमिनिस्ट्रेटिभ स्टाफको रूपमा काम गर्न पुगेँ। अनि त्यही सन्दर्भमा अब त्यहाँका सरहरू म्यामहरू सबैजना मिलेर स्कुल आफैले चलाउँ भन्ने हिसाबले आइपुगे हो म्याम। आजसम्मको चरणमा म लगभग स्कुलमा यो शैक्षिक क्षेत्रमा काम गरेको लगभग भयो हजुरको 15 वर्ष जति भयो भन्नु पऱ्यो हजुरको।
15 वर्षदेखि यो क्षेत्रमा लागिरहनु भएको छ।
हजुर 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 म्याम।
कस्तो अनुभव भइरहेछ अब यो क्षेत्रमा लागिसकेपछि, अब एउटा स्कुलको प्रिन्सिपल भइसकेपछि होइन, कतिको जिम्मेवारी फिल गर्नुभएको छ, कस्तो भइरहेछ?
हजुर, होइन, अत्यन्त जिम्मेवारी हुन्छ हजुरको। यो प्रिन्सिपल भन्ने बित्तिकै म त पहिला सोच्थेँ हाम्रो स्कुलमा त प्रिन्सिपलको काम भने त गाली गर्ने थर्काउने हुन्छ भन्ने खालको लाग्थ्यो भाइब्स होइन।
हजुर।
त्यस्तो नहुँदो रहेछ, धेरै किसिमको जिम्मेवारी हुँदो रहेछ। अब शिक्षक कर्मचारीका गल्ती कमी कमजोरीहरूलाई पनि सच्याउनु पर्ने, फेरि त्यो भन्ने बित्तिकै अहिले भर्खरै एक्सन लिइहाल्न नि नमिल्ने होइन। त्यो कारणले गर्दा सबैले मिलाएर लान पर्ने। अब विद्यालयमा पनि राजनीतिक अब अराजनीतिक विभिन्न खालका व्यक्तिहरूसँग भेट्न पर्ने, उहाँहरूलाई पनि समय दिनुपर्ने, उहाँहरूका इच्छा आकाङ्क्षाहरूलाई पनि पुरा गर्नुपर्ने, सबैको एउटा मिड पोइन्ट भएर बनिँदो रहेछ प्रिन्सिपल भन्ने चाहिँ पोजिसन एउटा त्यस्तो रहेछ। मैले त्यस्तो महसुस गरिरहेको छु।
भनेपछि आफूले सोचेको भन्दा चाहिँ ठ्याक्कै अलिकति फरक खालको चाहिँ यो जिम्मेवारी पाइरहनु भएको छ।
हजुर हजुर, एकदमै एकदमै नितान्त जुन बाहिरबाट बच्चाहरूले देख्छन्, एउटा अभिभावकले देख्नुहुन्छ अथवा कुनै व्यक्तिको आफ्नो दृष्टिकोणबाट देखिन्छ नि, त्योभन्दा पोजिसन धेरै फरक छ म्याम।
सो यहाँले कुरा गरे जस्तै अब यो भनेको चाहिँ आफूले सोचेको जस्तो भन्दा अलिकति फरक जिम्मेवारीमा बसिरहनु भएको छ होइन।
हजुर हजुर, एकदमै एकदमै
म अलिकति अगाडिकै कुराकानी गएँ। अब यहाँले त यो शिक्षा क्षेत्रमा त अब आर्जन गर्दै गर्दाखेरिको र अहिलेको समय त अवश्य पनि फरक नै होला होइन।
फरक छ। हजुर हजुर
जुन हामीले शिक्षा आर्जन गर्ने बेलाको समय थियो र अहिलेको बालबालिकाहरूले शिक्षा आर्जन गर्ने समय छ, फरक त पक्कै पनि होला।
हजुर
तर आफूले त्यो शिक्षा आर्जन गर्ने क्रममा जति पनि अब कमी कमजोरी महसुस गर्नुभएको थियो नि होइन, म एउटा शिक्षा क्षेत्रमा आबद्ध भएपछि त यस्तो यस्तो गर्छु भन्ने खालको एउटा देखिन्छ नि, कमी कमजोरी औँल्याइन्छ नि, त्यो चाहिँ यहाँले आफ्नो यो स्कुलमा लागू गर्नुभयो कि गर्नु भएन त?
हजुर हजुर। डेफिनेटली म्याम, मैले एकदमै मेरो स्कुलको मोटो नै खास यस्तै यस्तै किसिमको छ। हजुरले एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। पहिलो त यो प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले एउटा सानो इक्जाम्पल दिन्छु हजुरलाई। म एउटा सामान्य सरकारी स्कुलमा पढाए हो म्याम होइन। अब त्यहाँ चाहिँ के थियो भने अब पढाइ कुराहरूमा त अरू ठाउँमा पढाइ हुने कुरा पढाइ नहुने भन्ने कुरा होइन, तर जुन इसी एक्टिभिटिजहरू हुन्छ नि हजुरको, अब हामी त अहिले समय सापेक्ष रूपमा चल्नुपर्ने अवस्था आइसकेको छ। डान्स, म्युजिक, अब तेक्वान्दो, योगा होइन, अनि अब ह्यान्डराइटिङ, चाइनिज ल्याङ्ग्वेजका क्लासहरू चाहिँ सबै निडेड भइसकेको छ नि त हजुरको। त्यो कारणले गर्दा हिजो मैले पढ्ने बेला चाहिँ हामीले के पढाइ भनेको चाहिँ बुक मात्रै हो, होमवर्क मात्रै हो, असाइनमेन्ट मात्रै हो, त्यो मात्र कम्प्लिट गर्ने हो भन्ने खालको भाइब्स हामीले पायौँ क्या। हामीले त्योभन्दा फरक पृष्ठभूमिमा जान पाइनँ। एउटा इक्जाम्पल हजुरको कस्तो भने स्कुलमा त्यति बेला म स्कुलमा जति बेला पढ्थेँ स्काउट आएको थियो म्याम, होइन। अब त्यति बेलाको समयमा मेरो बुवाले त चौतारामा बसेर वेद र रुद्री पढ्नु भएको अरे भन्नु मेरो बुवाले कथा भन्नुहुन्थ्यो। अब त्यति बेलाको समयमा मेरो बुवाले स्कुलमा पठाइदिनु नै मेरो लागि सबैभन्दा ठुलो गौरवको कुरा हो क्या। अब त्यति बेला मैले चाहिँ मेरो बाल अवस्था, अब त्यति बेला मलाई इच्छा लाग्यो त्यो यसो स्काउटमा राखिदिनु पऱ्यो बुवा, म त स्कुलमा कस्तो लुगा लाएर हिँड्दो रहेछन्, अब हजुरको भोलिन्टियरिङमा प्रोग्रामहरूमा जाँदो रहेछन् भनेर मैले कुरा राखेपछि बुवाले होइन पढ्नु चाहिँ पर्छ, अरू कुरामा होइन भन्ने खालको त्यो किसिमको भाइब्स आयो। तत्कालको समयमा त मैले त्यो कुरामा वञ्चित भएँ। बुवाले गर्नुभएको कुरामा मेरो गुनासो रहेन, किनकि स्कुलमा पठाउनु नै मेरो लागि ठुलो कुरो थियो।
हो।
तर अब अहिलेको समयमा चाहिँ सम्झिँदाखेरि हामीले कुनै समयमा के कुरा मिस गऱ्यौँ कि अब जीवनमा मैले जतिसुकै पैसा कमाए पनि त्यो टाइम पिरियडमा त मैले त्यो कुरा सिक्न पाउँदिनँ, अनुभव गर्न पाउँदिनँ, होइन। त्यो कारणले गर्दा आफ्नो बच्चाले आफ्नो समयमा सिक्न पर्ने कुरा, चाहिने कुरा चाहिँ बेलैमा सिक्न पाउनु पर्ने रहेछ, त्यो सबै चाहिँ दिनुपर्छ भन्ने सोच्छु म चाहिँ।
हो।
त्यो कारणले मेरो विद्यालयमा चाहिँ मैले एउटा फी स्ट्रक्चर बनाएको छु हजुरको। त्यो फी स्ट्रक्चरभित्र कोही बच्चाले चाहिँ ओहो मेरो प्यारेन्ट्सले पैसा तिर्दिनु भएको छैन त्यो कारणले म म्युजिक सिक्न पाउँदिनँ, मेरो प्यारेन्ट्सले पैसा तिर्नु भएको छैन म डान्समा जान पाउँदिनँ, मेरो प्यारेन्ट्सले पैसा तिर्नु भएको छैन म तेक्वान्दोमा जान पाउँदिनँ भनेर सोच्नु पर्दैन। स्कुलको भित्र आउनु भएपछि उहाँले सबै कुराहरू त्योभित्र सिक्न पाउनुहुन्छ।
सो भनेपछि यहाँले चाहिँ अलिक विशेष गरेर शिक्षा भनेको एउटा किताबी मात्रै नभएर अन्य कुरामा, विविध कुरामा चाहिँ शिक्षा आर्जन गर्न सकिन्छ भनेर यहाँले चाहिँ त्यो मोटोबाट हिँडिरहनु भएको छ।
हजुर एकदमै हो म्याम, एकदमै हो। इन्कमको सोर्सबाट हेर्दाखेरि पनि हाम्रो स्कुलमा रेगुलर पढाउने टिचर र हजुरको जुन डान्स टिचर, म्युजिक इन्स्ट्रक्टर होइन, हजुरको अब तेक्वान्दोको इन्स्ट्रक्टरहरू सबैको हेर्दाखेरि ओभरअल इन्कम अझै बरु यसै एक्टिभिटिजका टिचरहरूको धेरै देखिन्छ क्या। त्यो कारणले गर्दा अब हिजोको जस्तो जमाना छैन हजुरको, पढेर मात्रै डिग्री गरेर मात्रै सबै कुरा हुनेवाला छैन क्या। पढ्नु त पर्छ, डेफिनेटली नै चाहिन्छ, तर त्यो सँगै आफ्नो सम्पूर्ण योग्यता पनि विकास गर्दै जान पर्ने देखिन्छ क्या हजुरको। बाँच्नको लागि त कुनै एउटा आधारमा भर पर्नुपर्ने छैन, विभिन्न अप्सन छन्।
हो हो, यहाँले भने जस्तै अहिले त अब एउटा कुरा मात्र, एउटा किताबी किरा मात्रै भएर पनि भएन, समग्र शिक्षा चाहियो, व्यवहारिक शिक्षा अझ विशेष गरेर चाहिन्छ होइन।
हजुर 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 एकदमै हजुर म्याम।
सो यो व्यवहारिक शिक्षाको कुरा आउँदै गर्दा चाहिँ यहाँले अब विद्यार्थीहरूलाई या भनौँ बालबालिकाहरूलाई व्यवहारमा अलिकति अब्बल बनाउनलाई चाहिँ व्यवहारिक शिक्षातर्फ चाहिँ कतिको ध्यान दिनुभएको छ?
डेफिनेटली म्याम, अब हाम्रो चाहिँ खास स्कुलको मोटो भनेकै अहिले पछिल्लो समयमा भन्नलाई त मन्टेसरी स्कुल भनिन्छ हजुरको होइन, खास चाहिँ प्रोग्रेसिभ स्कुल हौँ हामी। अब यो म्याटरमा बुझ्नुभएकै सर म्यामहरूलाई पनि धेरै कुराहरू थाहा छ। त्यो कारणले प्रोग्रेसिभ स्कुलको मोटो भनेकै हजुरको लर्निङ बाई डुइङ हो क्या हजुरको, काम गर्दै सिक्दै जाने कुरा हो। त्यो कारणले गर्दा हामीले त अब म हजुरलाई इभन यतिसम्म भन्छु कि हाम्रा बच्चाहरूलाई त हामीले टेलरबाट आइरनिङ कसरी गर्ने भनेर त्यो प्रोफेसरलाई पनि त्यही अनुसार बोलाएर सिकाउँछौँ क्या। आइरनिङ कसरी गर्ने त, हामीले तरिका कसरी गर्छौँ, घरमा त हामी इन्फर्मल्ली गरिरहेको हुन्छौँ, तर प्रोफेसनल्ली त्यसकै पार्टमा लागेर काम गरेका मान्छेलाई हामी स्कुलमै बोलाएर सिकाउँछौँ।
हो।
त्यो कारणले त्यसरी गरेका छौँ। अब भनौँ न कृषिका कार्यक्रमहरू जुन हुन्छन् हामीले त्यो किसिमको प्लान गराइरहेछौँ होइन बच्चाहरूलाई। त्यो कारणले गर्दा व्यवहारिक ज्ञान अत्यन्त जरुरी छ, त्यो अनुसार हामीले गराएका छौँ।
हो। सो व्यवहारिक ज्ञान अब दिनलाई पनि विभिन्न शिक्षकहरू त हायर गर्नै पर्यो होइन। सो यहाँले शिक्षकहरू हायर गर्ने बेला चाहिँ, टिचरहरू हायर गर्ने बेलामा चाहिँ कस्तो के क्राइटेरियाहरू हेरेर शिक्षकहरूलाई यहाँले हायर गर्नुहुन्छ?
पऱ्यो पऱ्यो हजुर। फर्स्ट क्राइटेरिया त हजुरको एकाडेमिक एउटा एक्सिलेन्स त हुनैपर्छ कुनै पनि टिचरको होइन।
हो।
अब पहिला एक्सिलेन्स त हेरिन्छ नै। अब त्यो सँगै फर्स्ट चाहिँ कुरा के छ भने मैले इन्टरभ्यू कति लिन्छु, टिचरहरूको इन्टरभ्यू लिन्छु होइन, तर उहाँहरूको के हुन्छ भने उहाँहरूको एकाडेमिक स्ट्यान्डर्ड चाहिँ गोल्ड मेडलिस्ट भन्नुहुन्छ होइन, यो मेडल ल्याएको, यति सर्टिफाइड भएको भन्ने खालको हुन्छ। तर टिचर भन्ने पहिलो कुरो चाहिँ डेलिभर गर्न सक्ने हो क्या हजुरको। आफूले पढेर मात्र हुँदैन, उसले डेलिभर गर्न सक्छ भने मात्र ऊ टिचर हो, पर्फेक्ट टिचर हो।
हो।
त्यो कारणले गर्दा म चाहिँ जहिले पनि उहाँले कति समय काम गर्नुभएको छ, कुन सेक्टरमा काम गर्नुभएको छ, सम्बन्धित विधामा काम गर्नुभएको छ कि छैन, यो कुरालाई विशेष फोकस गर्छु। एकाडेमिक स्ट्यान्डर्ड त हेर्ने आफ्नो ठाउँ छँदैछ, तर जुन सब्जेक्ट म्याटरमा जुन टपिकमा चाहिँ हामीले हायर गर्दैछौँ उहाँको त्यसमा अनुभव कतिको छ त्यसलाई पहिलो प्राथमिकता दिन्छौँ।
सो भनेपछि ओभरअल सबै कुराहरू हेरेर चाहिँ यहाँले शिक्षकहरूलाई चाहिँ हायर गर्नुहुन्छ।
हजुर हजुर एकदमै।
यो एउटा शिक्षकको कुरा भनौँ न, विद्यार्थीहरूको कुरा त अब नङ र मासुको जस्तै सम्बन्ध छ शिक्षक र विद्यार्थीको होइन।
हजुर हजुर हो हो
शिक्षक राम्रो भयो भने विद्यार्थी आफै राम्रो हुन्छ भन्ने खालको कुरा पनि सुनिन्छौँ। यो एउटा शिक्षक र विद्यार्थीको सम्बन्धलाई चाहिँ अलिकति प्रगाढ बनाउन त अब स्कुलको पनि भूमिका त हुन्छ नै अवश्य पनि होइन।
हजुर हजुर डेफिनेटली।
सो यहाँको स्कुलको भूमिका चाहिँ के छ यसमा?
पहिलो कुरा चाहिँ विद्यालय भनेको विद्यार्थीको लागि दोस्रो घर हो होइन।
हो, एकदमै।
पहिलो यो महसुस हामीले विद्यार्थीलाई गराउनुपर्छ म्याम। अब स्कुलमा गएपछि सरले गाली गर्नुहुन्छ, म्यामले गाली गर्नुहुन्छ, म म्यामको अगाडि बोल्न सक्दिनँ, एउटा अनुशासनको रियल बाउन्ड्रीमा हामी बस्नुपर्छ भन्ने खालको बच्चालाई एकदम त्रसित मानसिकता भयो भने बच्चाले डेफिनेटली डेभलप गर्न सक्दैन। हिजोको जस्तो दिन छैन। हिजो कुनै समय थियो पिटेर भए पनि पढाउनुपर्छ, कुटेर भए पनि पढाउनुपर्छ भन्ने खालको समय थियो, अब त्यो परिस्थिति रहेन।
हो।
त्यो कारणले गर्दा पहिलो कुरा चाहिँ विद्यार्थी र अभिभावक के अरे शिक्षकबिच चाहिँ एकदम आत्मीय सम्बन्ध हुनुपर्छ, भनौँ न साथीको जस्तो सम्बन्ध हुनुपर्छ भनिन्छ। तर त्यो भन्दैमा एउटा नितान्त आफ्नो नियम अनुशासनभन्दा टाढा त पक्कै रहनु भएन होइन। त्यो कारणले गर्दा बच्चालाई गाली गरेर तर्साएर मानसिक टर्चर दिएर होइन कि उसले उसको समस्या चाहिँ उसले इजिली सेयर गर्न सकोस्। कतिपय परिस्थिति मैले कस्तो पनि देखाएको छु हजुरको भने अभिभावकलाई पनि बच्चाहरूले सेयर गर्न सकेका हुँदैनन् क्या, उसको आन्तरिक भनौँ न अब अहिले बच्चाहरूको टिनेज अलिक चाँडैदेखि डेभलपमेन्ट हुँदै गएका छन् होइन, कति कुराहरू घरमा बुवा आमालाई भन्दाखेरि त्यसलाई पोजिटिभली लिइदिनुहुन्न।
हो।
त्यो कारणले त्यस्ता कुराहरूमा चाहिँ स्कुलका टिचरलाई एज अ फ्रेन्ड भइदिनु भयो भने त उहाँले सेयर गर्न सजिलो भयो।
हो।
त्यो कारणले हामीले प्रब्लम फाइन्ड आउट गर्न सक्यो भने त त्यसलाई त कसरी सोल्युसन गर्ने त जान्न सक्यो नि त, अभिभावकसँग पनि कन्सल्ट गर्न सक्यो। त्यो कारणले गर्दा अत्यन्त साथी जस्तो व्यवहार गर्नुपर्छ, त्रसित र थर्काउने व्यवहार चाहिँ अत्यन्त राम्रो हुँदैन। हजुर
सो विद्यार्थीहरूको लागि एउटा राम्रो वातावरण चाहिँ एउटा शैक्षिक भनौँ न वातावरण चाहिँ यहाँले राम्रो क्रिएट गरिरहनु भएको छ।
हजुर, अवश्य पनि म्याम।
यो वातावरण भनौँ न एउटा राम्रो वातावरण दिनलाई त अब विभिन्न कुराहरूको अलिकति ख्याल पनि गर्नुपर्छ होला होइन।
हजुर हजुर
अब यो वातावरणमा चाहिँ अलिकति कठिनाइहरू हुन्छ नि, यो राम्रो वातावरण प्रदान गर्नलाई चाहिँ कस्ता कस्ता कठिनाइहरू भोग्नुभयो?
हजुर, कठिनाइ छन् म्याम। अब पछिल्लो समयमा त हजुरको भनिने हो भने यो शिक्षा क्षेत्र भनेको त अत्यन्त यो चुनौतीपूर्ण पेसा भइसकेको छ हजुरको। पहिलो कुरा चाहिँ शिक्षक बन्न नै मान्छे इन्ट्रेस्ट छैनन्। किन छैनन् भने अब यहाँ त हजुरको भनिने हो भने यहाँ म आफै एज अ प्रिन्सिपल काम गरिरहेको छु होइन। अब मसँग चाहिँ 500-500जना अभिभावकहरू जोडिनुहुन्छ, विद्यार्थीका अभिभावकहरू।
हजुर।
अब यहाँ हामीलाई सोच्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण के छ भने विदेशमा जानेले चाहिँ त्यो भाँडा माझोस् कि के गरोस् त्यसको चाहिँ ओहो भ्यालु नै अर्कै खालको छ हजुरको होइन। नेपालमा बसेर दुःख गर्ने मान्छेको चाहिँ त्यति किसिमको जुन रेस्पेक्ट पाइँदैन हजुरको रियलमै भन्यो भने।
एकदमै।
अब त्यो कारणले गर्दा एज अ प्रिन्सिपल त त्यो भूमिका फिल गर्दैछु भने हजुरको अब टिचरहरूले पनि टाइम बिङ मात्रै काम गर्ने क्या, सर्टेन टाइमको लागि काम गर्ने अनि त्यसपछि विदेशको लागि नै एप्लाई गरेर बसिरहने त्यो खालको परिस्थिति देखिन्छ। पहिलो चुनौती भनेको शिक्षक व्यवस्थापन नै चुनौती छ हजुरको।
हो।
अनि दोस्रो चुनौती भनेको चाहिँ हजुरको भौतिक पूर्वाधारहरूका कुराहरू छन्। अब काठमाडौँ जस्तो ठाउँमा काठमाडौँ महानगरपालिकाले कति कन्डिसन्सहरू राखेका छन् होइन। अब भौतिक पूर्वाधार अब विद्यालयलाई भनेर आफूले जग्गा जमिन किन्न सक्ने अवस्था छैन। हजुरको आनाकै लगभग करोडको हाराहारीमा जग्गा जमिन पुगिसकेको छ।
हो।
दुई चार आनाले पुग्दैन, दुई चार रोपनी चाहिन्छ होइन। त्यही अनुसारको इन्फ्रास्ट्रक्चर बनाउन सक्नु पर्यो कि एकदमै डेभलप भइसकेका, इस्टाब्लिस भइसकेका स्कुललाई त्यो सम्भव छन् हजुरको। नयाँ खालका स्कुललाई चाहिँ त्यो भाडा तिर्दा तिर्दा अन्तमा त्यो भाडाको एग्रिमेन्ट सकिएपछि त्यो स्कुललाई त्यही स्कुल म्यानेजमेन्टलाई चाहिँ ह्याम्पर हुने अवस्था छ। अर्को कुरा चाहिँ यो फिजिकल स्ट्रक्चरको चुनौती छ हजुरको। त्यो सँगै राजनीतिक चुनौती पनि छ हजुरको, म त्यो पनि भन्न चाहन्छु हजुरलाई होइन। अब राजनीतिक इन्ट्रेस्ट क्या हजुरको व्यक्ति अनुसार, पर्सन अनुसार, अब उहाँहरूको समाज अनुसार उहाँको राजनीतिक जुन प्रवृत्ति हुन्छ नि त्यो कारणले गर्दा अब मैले पछिल्लो समय नै केही कुराहरू फेस गरिरहेको छु। कुनै समयमा म त्यो कुराहरू सेयर गरौँला पनि। अब अनावश्यक शुल्क असुल उपर गरियो भन्ने खालको भाइब्स आउँछ। तर त्यो शुल्क चाहिँ हामीले अभिभावकबाट लिएर अभिभावकको लागि, विद्यार्थीको लागि खर्च गर्ने हो नि त होइन। अब अभिभावकसँग त धेरै विकल्प छन्, हामी मात्र स्कुल छैनौँ, पर्याप्त स्कुलहरू छन्।
हो।
त्यो कारणले गर्दा उहाँहरूले छानेर कुन स्कुलमा कस्ता सुविधाहरू पाइएका छन्, कति पैसा तिरेर पाइएका छन् भन्ने कुरा त अभिभावकको डिसिजनको कुरा हो, कन्ज्युमर राइट हो त्यसमा त होइन, त्यसमा कसैले रोक्न मिलेन। त्यो कारणले अब पछिल्लो राजनीतिक घटनाक्रममा पनि हजुरको हेर्ने हो भने भनौँ न उहाँहरूले भन्नुभएको कुनै राजनीतिक सङ्गठनले भनेको खालको रकम उपलब्ध गराउन सकियो भने त्यो स्कुलको कुनै पनि नोटिसहरू बाहिर निस्किँदैन होइन। अब यदि होइन सर हामी अहिले दिन नसक्ने अवस्थामा छौँ, हामी तत्कालै त्यो दिन सक्ने अवस्थामा छैनौँ, अलिक कठिन अवस्थामा छौँ भन्ने खालको भाइब्स आयो भने चाहिँ त्यहाँ हजुरको उहाँहरूले भण्डाफोर गर्ने, विरोध गर्ने, विभिन्न किसिमका नारा जुलुसहरू लगाउने त्यो किसिमको एकदम पूर्वाग्रह देखिन्छ हजुरको।
यस्तो कुराहरूले चाहिँ कतिको इफेक्ट गर्छ बालबालिकाको शिक्षामा, शिक्षा आर्जनमा कतिको इफेक्ट गर्छ त?
गर्छ नि म्याम। अब पछिल्लो समय त हजुरको के छ भने पुलिस भन्ने बित्तिकै, प्रहरी भन्ने बित्तिकै बच्चाहरूले देख्ने बित्तिकै डराउने खालको परिस्थिति छ। यो घटना सृजना हुने बित्तिकै हजुरको प्रहरीहरूको निगरानी बढी बढी हुन्छ होइन।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाको मानसिक अवस्थामा पनि असर पर्छ। त्यो कारणले अब स्कुललाई पनि नितान्त रूपमा हामी शिक्षक कर्मचारी भनेको त विद्यार्थीको कसरी प्रोग्रेस गर्ने भन्ने कुरामा ध्यान दिने मान्छे हो नि त। हामी त अरूको राम्रो गरेर हामी भर्याङ बनिदिने मान्छे हो। हाम्रो लागि त आफ्नो उन्नतिभन्दा पनि हाम्रो बच्चाको उन्नतिबाट हाम्रो उन्नति भन्छौँ भन्ने सोचेर बसेका हुन्छौँ।
हो।
त्यो कारणले गर्दा डेफिनेटली हामी त्यो काममा फोकस गर्नुपर्ने ठाउँमा अन्यथा यता सुरक्षा, शान्ति सुरक्षा, दुनियाँ कुरामा लाग्नु पऱ्यो भने त्यसले अत्यन्त प्रभाव पारिहाल्छ नि म्याम।
सो यहाँले एउटा शुल्कको कुरा जोड्नुभयो, मैले यो कुरा थोरै जोडेँ होइन।
हजुर
अभिभावकहरूबाट धेरै गुनासो आउने गरेको भनेको यो शिक्षा शुल्क चाहिँ अलिकति बढी नै भइरहेछ भन्ने खालको कुरा आउँछ। तर यहाँले अघि भने जस्तै भौतिक पूर्वाधारका कुराहरू पनि जोडिए यो शुल्कमा होइन।
हजुर।
यो भौतिक पूर्वाधारकै कारणले गर्दाखेरि शुल्कमा वृद्धि हुने चान्सेसहरू हाई भएको हो कि अथवा यो अब फरक फरक विद्यालयको फरक फरक रेन्जहरू हुन्छ शुल्कका होइन। सो यो चाहिँ शुल्क निर्धारण गर्ने विषय चाहिँ यहाँलाई कस्तो लाग्छ? यो शुल्क कसैको एकदमै धेरै हुने, कसैको एकदमै थोरै हुने, यो विषय चाहिँ के लाग्छ यहाँलाई?
अब हजुरको खास यो शुल्क निर्धारणको विषय नै वैज्ञानिक छैन यसो। अब आफ्नो आफ्नो स्थानीय तहले बनाएका छन् होइन। अब यो कुन जमानामा चलेको शुल्क छ त्यो अनुसारको अहिले पोसिबल हुँदैन। खर्च महँगी कति बढिसकेका छन्, राज्यले लिने करै वर्षैपछि बढ्छ होइन, हरेक सामानका मूल्यहरू त्यही अनुसारै बढेका छन्।
हो।
अब विद्यालयको शुल्क चाहिँ जहाँको त्यहीँ रहनुपर्छ भन्ने खालको त कुरो मिलेन नि, त्यो त अत्यन्त अवैज्ञानिक भइरहेछ भन्ने जस्तो मलाई महसुस भइरहेछ होइन। शिक्षक कर्मचारीको तलब प्रत्येक वर्ष हामीले बढाउनुपर्छ, नबढाउने हो भने उहाँलाई टिकाउन सकिँदैन, राख्न सकिँदैन, डेभलपमेन्ट गर्न सकिँदैन, उहाँहरूको पनि त खर्च बढ्छ नि, महँगी बढ्छ नि त।
हो।
त्योसँगै हजुरको अब घर भाडाहरू, एग्रिमेन्टहरू त्यो अनुसार पनि टाइम बिङ उहाँ त्यो पनि बढिरहेको हुन्छ। त्यो कारणले विद्यालयको चाहिँ शुल्क चाहिँ पहिलेदेखि नै जहिले जुन चलिरहेको छ त्यो नै नियमित त्यही नै रहनुपर्छ भन्ने कुरा त वैज्ञानिक हुन सक्दैन। त्यसमा चाहिँ पुनरावलोकन गर्नु जरुरी नै छ जस्तो म महसुस गर्छु।
सो यहाँले यो अब शुल्क क्षेत्रको कुराकानी त भइहाल्यो होइन, अब विभिन्न परिपाटीले गर्दाखेरि पनि शुल्कमा उतार चढाव आउँछ होइन, अलिकति फ्लक्चुएट हुने अवस्था छ।
हजुर आउँछ हजुर हजुर
एउटा यो जुन शिक्षा क्षेत्रको कुरा छ, विगत 15 वर्षदेखि अब शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, व्यवस्थापन संकायदेखि लिएर अब यो शिक्षा प्रदान गर्ने विषयमा पनि यहाँ त एक्टिभ नै हुनुभयो होइन।
हजुर एकदमै।
यो क्षेत्रमा लागिसकेपछि एउटा शिक्षा क्षेत्रमा देखिने हुन्छ नि, एउटा देखिने सुधार गर्ने कुराहरू या भनौँ शिक्षा क्षेत्रमा देखिएका चुनौतीहरू चाहिँ यहाँलाई के के लाग्छ?
अब चुनौती अब विद्यालय प्रशासनले गर्न सक्ने कुरामा चाहिँ हजुरको सबैले आफ्नो यो प्राइभेट सेक्टरले त के हुन्छ भने जसरी पनि आफ्नो विद्यालयलाई राम्रो गरौँ भनेर लागेकै हुन्छन्, किनभने उहाँहरूको भविष्य नै कन्ज्युमर आयो मात्र हुने त हो नि।
हो।
स्टुडेन्ट आयो भने भर्ना गऱ्यो भने त्यहाँबाट अर्निङ्स हुने हो, बल्ल त्यहाँबाट भविष्य हुने हो। विद्यालय आफैले त नितान्त गर्छन् नै जस्तो लाग्छ मलाई पनि होइन। त्यसमा पनि अलिकति अस्वस्थ प्रतिस्पर्धा होला, त्यसमा आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ स्वस्थ बनाउँदै लानुपर्छ। अब यो अरू व्यापार जस्तै हुँदैन विद्यालय जस्तो कुरा होइन। अब त्यो कारणले गर्दा विद्यार्थी पाए भर्ना लिए भन्दैमा नजिकको विद्यालयलाई ह्याम्पर हुने गरी, साथीहरू बिच चाहिँ वैमनस्यता हुने गरी चाहिँ गरिदिनु भएन। विद्यालय प्रशासनले गर्नुपर्ने सुधार त्यही नै छन्। तर त्योभन्दा नि मैले चाहिँ देखेको लोकल लेभलमा नै धेरै कुराहरू सुधार गर्नुपर्ने छ क्या। जस्तो अहिले हजुरको पछिल्लो समय नै म हजुरलाई सेयर गर्छु, अघिल्लो वर्षसम्म हामी कक्षा 8 को परीक्षाको चाहिँ फर्म EMIS form भर्थ्यौँ हेर्छु है। अब यसपालि काठमाडौँ महानगरले छुट्टै खालको फर्म एउटा वेबसाइट चाहिँ बनाएको छ, लिङ्क बनाएको छ, त्यो अनुसार गराएको छौँ। अब होइन प्रत्येक वर्ष यही नै युज टु गर्ने हो, यसलाई प्र्याक्टिस गर्ने हो भने त त्यसमा प्रब्लम भएन हजुरको होइन, समस्या भएन। तर एउटा वर्ष एउटा फर्म चलाएको छ, एउटा अर्को वर्ष अर्को गराएको छ भने त्यो इरिटेट हुन्छ, सिक्दा सिक्दा त्यो अनावश्यक होइन टर्चर पनि, र युनिफर्मिटी पनि भएन क्या हजुरको।
हो।
काठमाडौँ महानगरमा एउटा छ, अर्को महानगरमा अर्को छ, अर्को नगरमा अर्को छ, त्यो त भएन नि। अब म स्कुलमा मैले एप चलाइरहेको छु, हामी कहाँ पनि 400-500 जना अभिभावकहरू जोडिनु भएको छ, बच्चाहरू त्यही अनुसार छन्, जोडिनु भएको छ भनेपछि नेपाल सरकार जस्तो एउटा चाहिँ सक्षम छ त एउटा एप, एउटा कुनै साइट, अब कम्पनी रजिस्टर कार्यालयले वेबसाइट चलाइरहेछ होइन, त्यसमा लगइन गरेर चाहिँ सबै डाटाहरू चाहिँ हामीले हाल्न सकिन्छ भने त्यसरी नै कुनै एउटा साइट बनाएर चाहिँ विद्यार्थीहरूको पनि लगइन गर्न मिल्ने, कतिजना विद्यार्थी कति क्लासमा छन्, कुन स्कुलमा कति स्टाफ छन् गर्न मिल्ने भइदिया भए त यो प्रब्लम आउँदैन थियो होला नि त। अब 1 2 3 4 का बच्चाहरू त कहीँ पनि रजिस्टर हुँदैनन् हजुरको।
हो।
त्यो कारणले गर्दा EMIS मात्र राखिन्छ, त्यो अपलोड हुने नहुने त्यो स्कुलको छुट्टै टाइमिङ राखेको छ। अब EMIS class 8 मा युज नभइरहेपछि त होइन, त्यसले गर्दा त त्यसको इफिसियन्सी अलिक घट्यो नि त।
हो, यो कुरा गर्दै गर्दाखेरि अब यहाँले भने जस्तै विभिन्न नगरमा विभिन्न खालका यो नियमहरू लागू भएर नीति नियमले गर्दाखेरि पनि अलिकति ह्याम्पर त पर्छ होइन।
ह्याम्पर भएको छ हजुर।
यो अस्थिर राजनीतिक यो जुन अस्थिरता छ नि, यो अस्थिरताले चाहिँ अब विद्यालयमा चाहिँ जुन शिक्षा क्षेत्रमा, विद्यालयमा भन्दा पनि अझ विशेष गरी शिक्षा क्षेत्रमा पर्ने असर छ, यसमा चाहिँ यो बालबालिकाहरू कतिको प्रभावित हुन्छन् त अब?
अब यसमा यस्तो छ, अब यो खास सिस्टम मेकिङको कुरामा त बच्चाहरूलाई त्यति डिस्टर्ब हुँदैन, किनभने प्राइभेट सेक्टरको म्याटरमा अब हुन त निजी यो सरकारी स्कुलमा पनि स्कुलका म्यानेजमेन्ट धेरै त्यसमा चिन्तित भएका हुन्छन् बच्चाको। अब हामीले पनि 4-5 चोटि भेरिफाई गर्छौँ कुनै पनि बच्चाको कुनै समस्या आउला कि भनेर। त्यो कारणले गर्दा यसमा त यो समस्या स्कुलले नै आफूले बिहेर गरिरहेछ। तर कहिलेकाहीँ हजुरको हुन्छ नि, अब जस्तो अहिले नाम परिवर्तनका कुराहरू आइरहेछन् होइन, यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि असर पर्ने खालको यसमा चाहिँ कुनै अब काठमाडौँ महानगरको मात्र नाम परिवर्तनको कुरालाई अलिक बढी फोकस गरिएको छ। अब यो काठमाडौँ महानगरलाई मात्र नभनिकन नेपाल अधिराज्यभरिकै एउटै किसिमको फर्म आइदिया भए त समस्या हुँदैन थियो नि। अब अहिले काठमाडौँ महानगरबाट अर्को नगरपालिकातिर ड्रप आउट हुने बच्चाहरूको चान्स बढ्दै गएको छ क्या, किनभने अर्कोतिर त त्यही अनुसार त्यही पुरानो एज युजल जुन स्कुलको नाम छ त्यही अनुसार गर्न पाइयो। अब अहिले काठमाडौँ महानगरमा चाहिँ इन्टरनेसनल स्कुल भएका अथवा नाम विदेशी नाम भएका विद्यालयहरूको चाहिँ नाम परिवर्तन हुने भन्ने बित्तिकै हजुरको भोलि उसको सर्टिफिकेट हरायो भने कहाँबाट चाहिँ उसले कनेक्सन गर्ने त, जोड्ने त, त्यो समस्या त्यो छ नि त।
हजुर। हो।
त्यो कारणले गर्दा कुनै एउटा स्थानीय निकायले मात्र नभइकन नेपाल अधिराज्यले पनि एउटै किसिमको रुल्स लागू गरिदिए भए राम्रो हुन्थ्यो।
यो अब राज्यकै कुरा आइसकेपछि राज्यलाई पनि थोरै जोडौँ होइन।
हजुर
यो अब शिक्षा प्रणाली त अब अहिले राज्यको कुरा गर्दाखेरि शिक्षा प्रणालीमा थोरै पनि फ्लक्चुएट त भइरहेको हुन्छ, विद्यार्थीहरूले राम्रो गुणस्तर शिक्षा पाएन भन्ने खालको गुनासो पनि बढिरहेछ होइन।
हजुर हजुर
सो यहाँ अब एउटा प्रिन्सिपल भएकै नाताले, प्रधानाध्यापक भएको नाताले, 15 वर्ष शिक्षा क्षेत्रमा आबद्ध भएको नाताले चाहिँ यो शिक्षा प्रणालीमा चाहिँ हामीले अब अलिकति सरकारले कस्तो खालको फोकस गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। अब खास चाहिँ हजुरको हाम्रो पढाइ र गराइ धेरै फरक छ म्याम। अब हजुर हामीले पनि पढ्दाखेरि एउटा किसिमले पढ्यौँ होइन। अब सेयरकै कुरा गरौँ न, अब सेयर डिभेन्चर हामीले कसरी पढ्थ्यौँ, अब पार्सियल पेमेन्टका कुराहरू हामीले पढ्थ्यौँ, जीवनमा कहिले लागु भयो त?
हजुर।
जीवनमा कहिले लागेन।
हो।
यहाँ फुल पेमेन्टलाई मात्र सिक्यौँ नि। एउटा इक्जाम्पल मात्रै सेयर गरिरहेको छु हजुरलाई मैले। जुन कुरा सब्जेक्ट रिलेटेड इम्प्लिमेन्ट गर्न सक्ने कुरा पनि छ नि र त्यही पनि इम्प्लिमेन्ट हुँदैनन्। त्यो कारणले गर्दा हामीले काम गर्ने खालको जस्तो चाइनामा हेर्छु न, कुनै गाउँमा कुनै क्षेत्रमा चाहिँ डिभाइड गरे हुन्छन्, ल यहाँ चाहिँ कमोड बनाउने बेसिन बनाउने भनेको छन्, त्यो गाउँभरिका मान्छेले त्योसँग रिलेटेड सब्जेक्ट म्याटर पढ्छन्, त्यही अर्निङ्स गर्छन्, त्यही डेभलपमेन्ट गर्छन् होइन, त्यही बनाउँछन् र त्यहीँबाट सेल गर्छन्। उनीहरू बाहिर जानै पर्दैन, अरू सोर्सै हेर्नु पर्दैन। तर हामी कहाँ के छ भने पढ्ने चाहिँ अर्कैतिर छ हजुरको, एबिसिडी पढ्छौँ, क ख ग घ पढ्छौँ, करिकुलम छुट्टै सकाइसक्छौँ, मास्टर्स पढिसकेको हुन्छ, त्यो मान्छेलाई केही आइडिया हुँदैन क्या, उसले केही गर्न सक्दैन। त्यो कारणले गर्दा अब होइन घडी बनाउने भने घडी विषयमा सिकाउन, त्यो चाहिँ गर्न पाए राम्रो हुन्थ्यो नि त। आखिर अर्निङ्स त अल्टिमेटली त अर्निङ्सै गर्नुपर्छ, ऊ सर्भाइभ नै हुनुपर्छ। अब होइन कुनै किसिमको मेटेरियल्सहरू रेडियो उत्पादन गर्ने भने बच्चाले खेल्ने खेलौनाहरू उत्पादन गर्ने त्यही सम्बन्धी सिकाउन, त्यो हो भने चाहिँ उसको पढाइ रिलेटेड पनि हुन्थ्यो, उसले भोलि बाँच्नको लागि अर्को कुरा खोज्नु पनि पर्दैन थियो। अल्टिमेटली त गभर्मेन्टले पनि सिपले सिकाउन थालेको छ नि, होइन र? अब अहिले पछिल्लो समय त म काठमाडौँ महानगरपालिकाभित्रकै विद्यालय भएको कारणले महानगरपालिकाले प्रयास अवश्य पनि गरेको छ सिपको लागि होइन, तर त्यसलाई प्रयास मात्रै भएको छ, यो त सुरुवात हो डेफिनेटली पनि हो, तर कन्टिन्युसली त्यसलाई जान सकियो भने राम्रो हुन्थ्यो क्या हजुरको। पढाइ र गराइ धेरै फरक छ, यसलाई नियमित रूपमा लानुपर्छ।
हो। सो यो महानगर अन्तर्गतकै विद्यालय भएकै भएर महानगरले त अब अलिकति यो भनौँ न क्षमतावान विद्यार्थीहरूको लागि निःशुल्क यो कोटा पनि लिएर आएको छ होइन। सो यहाँको स्कुलमा चाहिँ के छ?
अब यस्तो छ म्याम, अब यहाँ पनि कन्ट्रोभर्सी छ हजुरलाई मैले सेयर गर्नु पर्दाखेरि होइन। अब गभर्मेन्टको नियमअनुसार लेटर ग्रेडिङ सिस्टम छ होइन, यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याउन मिल्दैन। त्यो कारणले गर्दाखेरि हजुरको जब फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याउन मिल्दैन, अब जेनदार विद्यार्थी भनेर कसलाई भन्ने, कसरी भन्ने, अब अर्को एउटा कुरो समस्या त्यहाँ छ। अर्को कुरो हजुरको गभर्मेन्टले स्कलरसिप दिने कोटाहरूमा पनि स्थानीय निकायले बढी फोकस गरेको छ क्या। जस्तो हामी काठमाडौँमा छौँ, तर काठमाडौँमा घर भएका गाडी भएका मान्छेलाई गरिब तथा जेनदार भन्न मिल्ला? जेनदार त भन्न मिल्ला उसको शैक्षिक योग्यता अनुसार, गरिब कसरी भन्ने त?
हो।
किन उहाँभन्दा तल्लो स्तरको गरिब कोही हुनुहुन्न भने बल्ल उहाँ गरिब हो नि। जसको काठमाडौँमा घर छैन, डेरामा बस्नु भएको छ, जसको आर्थिक स्तर चाहिँ कतैबाट चाहिँ कुनै रेगुलर जागिर नखाइकन रेगुलर श्रममा नगइकन उहाँहरूको आमदानीको स्रोत बन्दैन भने गरिब त तिनै होला नि। जसको आफ्नो सम्पूर्ण व्यवस्था भइसकेको छ ती त गरिब हुन सक्दैनन् होला नि। त्यो कारणले गर्दा महानगरपालिकाको ओडाले विभिन्न निकायहरूले चाहिँ सिफारिस गर्दाखेरि पनि आफ्नो वडामा बस्ने बासिन्दा छ कि छैन, आफ्नो भोटर्स लिस्टमा पर्छ कि पर्दैन, उनीहरूलाई मात्र सिफारिस गर्ने खालको व्यवहार छ। त्यो कारणले गर्दा यसमा चाहिँ हामीले भन्दा पनि यो वैज्ञानिक तरिकाले गभर्मेन्टले स्थानीय निकायले नै सोच्नुपर्ने विषय छ हजुरको।
भनेपछि यसमा पनि राजनैतिक हस्तक्षेप चाहिँ छ।
डेफिनेटली छ म्याम, डेफिनेटली छ। अब हामी कहीँ कति अभिभावकहरू आउनुहुन्छ, मेरो आर्थिक स्तर कमजोर छ, मलाई यस्तो छ, यो समस्या छ भन्नुभएको हुन्छ। अब त्यो हिसाबले हामीले पर्सनल्ली उहाँको समस्या बुझेर गरिदिने काम त हामीले गर्छौँ नै होइन, नगर्ने कुरा हुँदैन।
हजुर,
हामी पनि हिजो त्यही पृष्ठभूमिबाट आएका हौँ, तर त्यो गरिरहँदा पनि गभर्मेन्टले सिफारिस गरेको फेरि छुट्टै खालको गर्नुपर्ने अवस्था आउँछ क्या।
एकदमै।
त्यो कारणले सहयोग चाहिँ त्यस्ता मान्छेलाई होस् जसलाई एकदम निडेड होस् क्या, जसलाई एकदम आवश्यकता परोस्।
हो, यो राजनीतिक हस्तक्षेपका कारणले पनि एउटा जुन आवश्यकता परिपूर्ति नहुने ब्याकग्राउन्ड हुन्छ नि, पृष्ठभूमि भएका व्यक्तिहरू हुन्छ नि, वो त्यो परिवारले पनि अलिकति आवश्यक कुराहरू चाहिँ नपाओ कि पाएको कुराहरूलाई पनि, आफ्नो अधिकारलाई पनि युज गर्न नसकेको हो कि भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ नि।
हजुर हो, आइरहेछ हजुर, एकदमै हो, त्यो भइरहेकै छ, भइरहेकै छ,
सो यो कुराकानी चाहिँ भइहाल्यो हाम्रो। अब यो शिक्षा क्षेत्रको भयो होइन, शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेपका कुरा पनि भए।
भइहाल्यो।
अलिकति स्कुलको कुराकानी गरौँ अब फेरि।
प्लिज म्याम।
यो स्कुल जुन हामीले खोल्ने अहिले परिपाटी छ, अब अहिले त हामीले देख्दाखेरि विभिन्न ठाउँमा थुप्रै स्कुलहरू खुलेका छन्, अहिले कम्पिटिसन पनि एकदमै धेरै हाई नै छ होइन।
धेरै छ, हो।
सो एउटा स्कुल खोल्नको लागि एउटा हुन्छ नि, स्कुल खोल्नको लागि एउटा क्राइटेरियाहरू चाहिँ के के मिट गर्नुपर्छ अथवा के के भयो भने चाहिँ त्यो मान्छे, त्यो व्यक्ति स्कुल खोल्नको लागि एकदम सक्षम छ भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ।
अब यो त ऐनमा नै उल्लेख भएका कुराहरू हुन् म्याम होइन। अब विद्यालयलाई पनि ब्याङ्कहरूलाई जस्तै गरी क ख, क वर्ग, ख वर्ग, ग वर्ग भनेर डिभाइड गरिएको छ। अब त्यही अनुसारको आफ्नो किसिमको रुल्स एन्ड रेगुलेसन्सहरू छन्। तर जे होस् सबै विद्यालयलाई चाहिँ बनाएको, गभर्मेन्टले बनाएको पोलिसी, त्यो रुल्स ऐन नियम चाहिँ राम्रा छन् हजुरको, नभएका होइनन्, तर समय सापेक्ष भएन भन्ने कुरा हो। जस्तो अब अहिले घरै पछि विद्यालय, घरै पछि सहकारी भइसकेका छन् हेर्छु है।
एकदमै
अब हजुर हामी नै लगभग 10 मिटरको डिस्टेन्समा हिँड्यौँ भने दुईटादेखि तिनवटा विद्यालय हामी भेट्न सक्छौँ क्या, आड आडमै भेटिन्छ हजुरको।
हो, एकदमै।
त्यो कारणले गर्दा त्यस्तो परिस्थिति छ। अब त्यसमा गभर्मेन्टले बनाएको रुल्स अनुसार चाहिँ फिजिकल स्ट्रक्चरहरू, त्यो जुन सीमा क्षेत्रहरू डेभलप गर्न पोसिबल होला त, त्यो कुरा चाहिँ समस्या छ। अब भइसकेका त भइहाले, अब नयाँलाई चाहिँ त्यो किसिमको चाहिँ जुन ऐनमा निर्धारण गरेका जुन सीमाहरू छन् त्यसलाई चाहिँ पालना गर्नुपर्छ भनेर अलिकति त्यसलाई चाहिँ फोकस गर्नु पर्ला। भइसकेकालाई त अब तत्कालै सोल्युसन ल्याउन त गाह्रै छ हजुर।
एउटा महत्त्वपूर्ण विषय मैले कुराकानी गर्दा गर्दै एउटा जोडेँ होइन, एउटा अभिभावक र शिक्षकको, एउटा विद्यार्थी र शिक्षकको सम्बन्ध त हामीले कुराकानी गऱ्यौँ, तर अभिभावक र शिक्षकको सम्बन्ध चाहिँ हामीले अलिकति जोडेनौँ अघि होइन।
हजुर।
यो कुरा चाहिँ मैले फेरि ब्याक ल्याएँ। एउटा शिक्षक र अभिभावकको सम्बन्ध चाहिँ कतिको हुनुपर्छ या भनौँ अभिभावक आफैमा कतिको एउटा उजागर हुनुपर्छ, यी कुराहरूमा चाहिँ विद्यार्थीहरूलाई कस्तो शिक्षा प्रदान गर्ने अथवा विद्यार्थीहरूलाई, बालबालिकालाई कस्तो खालको वातावरण दिने भन्ने कुरामा चाहिँ अभिभावकको रोल चाहिँ कस्तो हुन्छ?
डेफिनेटली नै अभिभावक र शिक्षकको म्याटर चाहिँ अत्यन्त महत्त्वपूर्ण नै हुन्छ। हामीले भन्दाखेरि पनि हजुरको ट्रायङ्गुलर रिलेसनसिप हुनुपर्छ भन्छौँ क्या हजुरको। विद्यालय, अभिभावक र विद्यार्थीको ट्रायङ्गुलर रिलेसनसिप हुनुपर्छ। अभिभावकले जसरी आफ्नो बच्चाको राम्रो होस्, भविष्य राम्रो होस् भनेर चिताउनु भएको हुन्छ, त्यसै गरी शिक्षकले पनि चिताएको हुन्छ। शिक्षकको पनि त उहाँ बच्चा हो नि त, आफ्नै हो नि त होइन। त्यो कारणले विद्यालय क्षेत्रमा त बच्चाको चाहिँ अभिभावक भनेकै शिक्षक र स्कुलको प्रिन्सिपल हो नि त, स्कुलका अभिभावक, स्कुलका म्यानेजमेन्ट हो नि त। त्यो कारणले गर्दा यसमा चाहिँ मैले अघि नै पनि हजुरलाई एउटा घटना सेयर गरेँ, सानो इक्जाम्पल सेयर गरेँ होइन। जस्तो अब बच्चाहरूको टिनेजहरू बढ्दै गएका छन्, एउटै इक्जाम्पल मात्रै हो।
हो।
कति कुराहरू घरमा प्यारेन्ट्सलाई सेयर गर्न नसक्ने कुरा पनि टिचरलाई सेयर गर्नुभएको हुन्छ क्या, टिचरलाई एज अ फ्रेन्ड उहाँले सम्झिनु भएको हुन्छ।
हो।
म पनि स्कुलमा हेर्छु, हामी कहाँ पनि धेरै धेरै खालका टिचरहरू हुनुहुन्छ। त्योमध्ये कोही टिचरहरूलाई चाहिँ टिचरहरूले बच्चाहरूले आफ्नो समस्याहरू इजिली सेयर गर्नुभएको हुन्छ क्या। त्यो कारणले गर्दा कसैसँग चाहिँ अलिक डिस्टेन्स बढी गर्नुहुन्छ। त्यो कारणले गर्दा अभिभावक र शिक्षकबिच चाहिँ दुवैजना एउटा चाइल्ड मेकर हुनुभयो नि त हजुरको होइन, चाइल्डको करियरको लागि सोच्ने खालको व्यक्तित्व हुनुभयो नि त।
हो।
त्यो कारणले उहाँहरूबिच चाहिँ इन्टरेक्सन भइरहनुपर्छ। सानसाना गल्ती त्रुटि कमी कमजोरीहरू हरेक मान्छेबाट हुनसक्छ होइन।
हो।
इन्टेन्सनल्ली गरेको छ भने त्यसको लागि केही सोच्नु पर्ला, नत्र भने सानसानो कमी कमजोरी मेरो स्कुलमा मात्र भनेन, जुनसुकै ठाउँमा पनि हुनसक्छ। त्यो कारणले त्यसलाई चाहिँ एकदम पोजिटिभली लिएर शिक्षकहरूले पनि मेरो बच्चाको लागि चाहिँ प्रयास गरिरहनु भएको छ, डेभलपमेन्टको लागि प्रयास गरिरहनु भएको छ भन्ने सोचेर पोजिटिभली भूमिका निर्वाह गरिदिनुपर्छ र एकदम अन्तर्निहित सम्बन्ध हुन्छ। जसरी नङबासुको सम्बन्ध हुन्छ त्यसै गरी टिचर र अभिभावक बिचको पनि सम्बन्ध हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अन्त्यमा जाँदा जाँदै यहाँलाई शिक्षा क्षेत्रमा गर्नुपर्ने अलिकति यहाँको तर्फबाट, सरकारको तर्फबाट यहाँले हुन्छ नि अलिकति गरिदियोस् भन्ने खालको एउटा अपेक्षा हुन्छ नि, त्यो के छ?
हजुर,
अनि अहिलेको बालबालिका मैत्री वातावरण बनाउनलाई चाहिँ हामीले अलिकति कस्तो पहल गर्नुपर्छ, यो विषयमा थोरै भनिदिनुहोस् त।
सरकारले गर्नुपर्ने कुरामा चाहिँ पहिलो कुरा युनिफर्मिटी म्याम, मैले हजुरलाई अघि नै पनि सेयर गरेँ। किनभने पालिका स्तरमा क्षेत्र क्षेत्रमा फरक फरक खालका चाहिँ इम्प्लिमेन्टेसनहरू भइरहेछन् होइन। रुल्स एन्ड रेगुलेसन सबै नेपाल अधिराज्य त एउटै हो नि त, गभर्मेन्टले बनाएको रुल्स त एउटै खालको इम्प्लिमेन्ट हुनु पऱ्यो नि, काहीँलाई एउटा, कुनैलाई एउटा, कुनैलाई अर्को त गर्न मिलेन।
हो।
त्यो कारणले गर्दा यसलाई चाहिँ गभर्मेन्टले युनिफर्मिटी गर्नु पऱ्यो। र अब विद्यालयको बच्चाहरूको सन्दर्भमा हजुरले प्रश्न राख्नु भएको थियो। अब यसको लागि चाहिँ विद्यालयका प्रशासन होइन र अभिभावक र शिक्षकहरू सबैजना मिलेर नै डेभलपमेन्टतिर लाग्नुपर्छ।
यहाँको यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, thank you so much ma'am. हस्।
आज हामीसँग हुनुहुन्थ्यो बालबाटिका इन्टरनेसनल स्कुलका प्रधानाध्यापक राजेश खकुरेल। हामीलाई शिक्षा क्षेत्रको विषयमा उजागर गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।